जय जय नवल किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर। ब्रजे प्रसिद्धं नवनीत चौरम, गोपाङ्गनानां यदुकुल चौरम, अनेक जन्मार्जित पाप चौरम, चौराग्रगण्यं शरणं प्रपद्ये। नमस्कार, यहाँलाई स्वागत छ शुभ बिहानीमा। आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। सन्यासी धर्म भनेको के हो? धर्महरू धेरै छन्, शास्त्रहरू धेरै छन्, अनेक शास्त्र बहुलश्च विद्या अल्पश्च काले बहुविघ्नताश्च। धेरै शास्त्रहरू छन्, धेरै नै विधाहरू छन्, महिमाहरू छ, तर समय छोटो छ। त्यो छोटो समयमा हामीले जान्न पर्ने भनेका विषयहरू के के हुन्, त्यसतर्फ अब हामी प्रस्तुतिमा गइरहेका छौँ। आदरणीय भक्त सज्जनवृन्द, यति धर्म, सन्यासी धर्म भनेको के हो? जसले यो गृहस्थाश्रमलाई त्यक्त गरेर उस सन्यासतर्फमा जाँदछ। उसले आफ्नो क्रिया आफै गर्छ, माताको क्रिया गर्छ, पिताको क्रिया गर्छ, आफ्नो क्रिया गर्छ, अनि जनाई काट्छ, सिका काट्छ, अनि टुपी काट्छ, अनि ऊ सन्यासी धर्ममा जान्छ। र उसले एउटा नरनारायण स्वरूप भएर दण्ड धारण गर्दछ। त्यो सन्यासी परमहंस, कुटी चक्र, सरस्वती, अनेक प्रकारका सन्यासी छन्। परमहंस भइसकेपछि सुधि भन्ने केही पनि हुँदैन। म को हुँ, म कहाँ छु, म कुन अवस्थामा छु, त्यो केही पनि छैन। केवल परमात्मामा चाहिँ उसको मन लागिरहेको छ। परमात्मामा असाध्यै ऊ चाहिँ तन्मय भएको छ। त्यो सन्यासीको धर्म। सन्यासीलाई धनको आवश्यक छैन। हामीलाई मात्रै गृहस्थाश्रमलाई मात्रै धनको आवश्यक छ। सन्यासीलाई प्रभु परमात्मा भगवानले बस्नको लागि गुफा बनाइदिनु भएको छ, पानी पिउनलाई झरना बनाइदिनु भएको छ, खानलाई फलफुल निर्माण गरिदिनु भएको छ। ती गुफाहरू कस्ता छन् भनेदेखि वातानुकूलित, जाडाका समयमा तातो हुन्छ त्यो गुफा, गर्मीका समयमा चिसो हुन्छ। जसरी कुवाको पानी, पँधेराको पानी, इनारको पानी हामीले जाडोमा बाफ आउँछ, गर्मीमा चिसो हुन्छ। त्यो प्राकृतिक नियम हो। सत्यं क्षितौ किं कपिशौ प्रयासौ बार्हौ ससिद्धे यपवर्णनै किं सत्याञ्जलौ किं पुरुधान्य पान्त्र्या दिग्बल कलादौ सति किं दुकूलै। सत्यं क्षितौ किं कपिशौ प्रयास। यदि भूमिमा शयन गरेर हुन्छ भनेदेखि खाट डहना किन चाहियो? यदि खाट डहनामा सुत्नुहुन्छ भनेदेखि राम्रो तकिया लाउनु भएको छ भने त्यो तकियामाथि हात अवश्य गइ नै जान्छ। यदि हातको सिरानी हुन्छ भने तकिया के आवश्यक छ? त्यो सडकहरूमा त्यत्रा चाहिँ कपडा फ्याँकिरहेको छ, ती कपडाहरूलाई लिएर आएर धोइधाई गरेर सिसाइ गरेर यसो चाहिँ नि आफ्नो चाहिँ नि शरीर छोपे भइगयो। यो शरीर भनेको के त भन्दाखेरि लोक लज्जा निवारणम। 60 लाखको लुगा लाउनुहोस्, 600को लुगा लाउनुहोस्, 100 रुपियाँ लुगा लाउनुहोस्, आखिरमा कुन अङ्ग कुन ठाउँमा छ भन्ने कुरा सबैलाई ज्ञान हुन्छ। यो त लोकको एउटा लज्जालाई ढाक्न मात्रै लगायो नि। त्यस कारणले सत्यम छितौ किम कपिसौ प्रयासौ बाह्रौ ससिद्धे ह्यपवर्णनै किम सत्याम जलौ किम पुरुधन्द पान्त्र्या दिग्बल कलादौ सति किम दुकुलै। यदि वनमा भएका ठुला ठुला वृक्षहरूको ती बोक्राहरूलाई निकालेर गुप्ताङ्ग ढाक्यो भने त सकिएको नि आयो। यदि जाडो हुन्छ हजुरलाई कष्ट हुन्छ भनेदेखि भगवान भूत बाबा न भोले बाबाको बिउत शरीरमा लिएर सारा अङ्गमा नै लगाइदियो भनेदेखि त्यो रोम रोम भनेका जति पनि शरीरमा चाहिँ त्यही रङहरूका छिद्रहरू हुन्छन्, त्यो छिद्रमा खरानी दलियो भनेदेखि जाडो पटक्कै हुँदै हुँदैन। त्यो सिरक डहनाको स्वेटरहरूको के आवश्यक, टोपी मफलरको के आवश्यक? त्यो यतिले यस्तो प्रकारले कर्म गर्नुपर्छ। अनि यति धर्ममा गुरु बनाइसकेपछि आफ्नो काज के माता पिताको गरिसकेपछि ऊ नरनारायण समान बन्नु। 10 घरमा जाने अलग निरञ्जन यस्ता प्रकारले भिक्षा माग्ने। केवल 10 घर, त्यो पनि 8-9 बजेभन्दा पूर्व नै जाने। खाना खाइसकेपछि त्यो जो योगी गएर मागेको त्यसको औचित्य छैन, त्यसले बेचेर मदिरा पिदिन्छ। जो बिहान आउँछ योगी सन्यासी त्यसलाई दान दिनुपर्छ। त्यो योगी सन्यासीले के भनेको भन्दाखेरि मलाई ल्याउ भनेर मागेको होइन, हेर मेरो पूर्वजन्मका कर्मले आज म सन्यासी जोगी भएँ, तिम्रो पनि भोलि यो दुर्दशा होला है भएर हामीलाई चाहिँ नि शिक्षा दिएको। त्यो 10 मुठी लिएर आएर गुरुलाई अर्पण गरिदिने। अनि गुरुले चाहिँ नि ल बाबु यसको प्रसादी बनाऊ भनेर दिनुहुन्छ। अनि त्यो प्रसादी बनाइसकेपछि पहिलो रोटी गाईलाई, अनि गइसकेपछि अन्तिम रोटी कुकुरलाई, अनि रहेको आदि गुरुलाई र अनि त्यो रहेको अनि आफूले चाहिँ त्यसलाई भक्षण गरेर अनि परमात्माको जप गर्नुपर्दछ। यो यति धर्म। गाईलाई किन खुवाउनु पर्छ? 33 करोड देवताहरू गाईका शरीरमा बस्दछ। तर गृहस्थाश्रमी आजकलमा धेरै कुकुर पाल्ने सोख हुन्छ, कुकुरलाई छुनु हुँदैन, त्यसलाई दिनुपर्छ तर त्यसलाई घरमा राख्नु हुँदैन। कुक्कुट मार्जर स्वाग स्वाग राग विहङ्गमाम तमकम नरकम यान्ति तमेक द्विजसत्तम। यदि परेवा बाख्रा कुकुर यदि पाल्दछ भनेदेखि त्यो नरकमा जाँदछ, त्यसको पाल्नु चाहिँ नै अधिकार छैन। यति धर्ममा पनि पहिलो रोटी चाहिँ गाईलाई दिने हो, गौमातालाई, र अन्तिमको रोटी चाहिँ नि कुकुरलाई दिने। जब बोलाउने अनि बाहिरै दिने, बाहिरै खान्छ, बाहिरै बस्छ। माया गर्नुपर्छ, प्रेम गर्नुपर्छ, तर त्यसलाई के त भन्दाखेरि काखैमा राख्ने, काखैमा चाहिँ नि त्यसलाई चाहिँ नि दुलार गर्ने, त्यो गर्नु। दत्तात्रेय महाराजले 24 गुरु बनाउनु भयो। पृथ्वी वायु र आकाशो आपोग्नि चन्द्रमा रवि कपोतो गज र सिन्धु पतङ्गो मधुकृत ग्रज। दत्तात्रेयले 24 गुरु बनाउनु, पृथ्वीलाई गुरु बनाउनु। किन त आदरणीय सज्जन भक्तवृन्द, पृथ्वीलाई खन्नुहोस्, मलमूत्र त्याग गर्नुहोस्, मूर्ति स्थापना गर्नुहोस्। कहिले पनि दुःख भएर आमाले भन्नुहुन्न। त्यो बच्चाले कति तनपान गर्छ, कति टोक्छ, कति दुःख दिन्छ, कति दिशा पिसाब गर्छ, कहिले पनि मातालाई चाहिँ दुःख हुँदैन। यो आकाशलाई किन गुरु बनाउनु भयो भन्दाखेरि यो आकाश नित्य शाश्वत छ। पृथ्वी सबै वैज्ञानिकले नापिसके, तर आकाश नाप्ने वैज्ञानिक कोही पनि अहिलेसम्म निक्लेको छैन। यो कति हेक्टर छ, कति बिहा छ, कति रोपनी छ, कति धुर छ, कति कट्ठा छ, कसैलाई पैसा आना दाना केही पनि थाहा छैन। बा यो शाश्वत छ, सबैमा एकनाथ छ। त्यस कारण पृथ्वीलाई गुरु बनाउनु। अनि गइसकेपछि उहाँले एउटा बाण बनाउनेलाई पनि चाहिँ नि गुरु बनाउनु भयो।
राजाका सिपाहीहरू हजारजना जन्तीका सामने बिहान बाजा बजाएर निक्ले। एउटा जन्ती छल्लेछन्, हे बाबु तिमीले राजाका जन्ती सिपाहीहरूलाई देख्यौ भन्दाखेरि मलाई थाहा छैन। त्यस्तो तन्मय परमात्मामा हुनु पर्यो। त्यो तन्मय यदि परमात्मामा भयो भनेदेखि मात्रै उसले मोक्ष प्राप्त गर्न सक्छ, सन्यासी धर्म हुन सक्दछ। यता माला जपेको छ, उता चाहिँ के छ त भन्दाखेरि बात मारिराखेको छ, कुरा गरिरहेको छ भने त्यो चाहिँ नि धर्म हुँदैन। एक एक चरे साधु कुमारी यदि कङ्कट, त्यो ओखलमा धान कुट्ने नारीलाई पनि दत्तात्रेय महाराजले गुरु बनाउनु भयो। छोरी माग्न भएर आएका घरमा चामलको दाना रहेनछ। नारीले हातभरि चुरा लाउन लागेकी थिइन्, ओखल कुट्दै गइन्, चुरा बज्यो। ओहो, यस्ती गरिबकी छोरीलाई के बे गर्नु? दुईजना पाहुना आउँदा त ओखल राति कुट्न पाइन्छ भनेर एउटा चुरा खोलिन्, अर्को खोलिन्, खोल्दै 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 गइसकेपछि अनि जब केवल दुईटा एकवटा मात्रै चुरा यदि रहिसकेपछि त्यो बज्न छोड्यो। त्यस कारणले एक एक चरे साधु कुमारिया इति कङ्कड। त्यो कङ्कड भनेका चुराहरूबाट के बुझ्यो भनेदेखि भजन गर्नु छ भनेदेखि यति सन्यासीले चाहिँ एक्लै बस्नु पर्दछ, समूहमा भएर भजन हुँदैन। र आदरणीय सज्जन भक्तवृन्दहरू, गृहस्थाश्रम, वानप्रस्थाश्रम र यति धर्मको जुन यो महिमा वर्णन गरियो, यदि यति धर्मको महिमाको वर्णन सुनेर यसलाई श्रवण गरियो र मनन गरियो भनेदेखि त्यसका पाप ताप कलमसहरू दूर भएर जाने छन् भन्ने सम्मका विषयवस्तु वर्णन गरियो। हरिओम तत्सत।